ए कमला, यो धारो बनाउने भाइलाई चिया ल्याइदेऊ त।
हस् हस्।
चिया खाऊ न है एक कप।
हस् हजुर।
कालो कि सेतो?
कालो भयो भने हुन्छ जुन।
ल कालो खान्छन् रे, कालो।
हस् हस्, हजुर नि खाने होला नि।
हुन्छ हुन्छ, छोरीलाई पठाइदेऊ न।
हस् हस्।
हेर न भाइ, यो नि बनाउनु पाए सहिलो हुन्थ्यो, यो बन्दैन भने।
यो पुरै ख्याल लागिसकेको छ, यो बन्दैन, यो यही धारो छँदैछ नि, यसले भइहाल्छ नि।
हुन्छ
हुन्छ, यो बिग्रिसकेको छ, यही धारोले भइहाल्छ नि।
ल ल ल, बस बस बस। ल त्यहाँ के अरे म चिया पठाइदिन्छु, चिया खाएर उ गर्नु है त।
हस्।
कमला चिया भएन?
हाम्रो धारो बन्यो,
बनिसक्यो,
अब कहिले बिग्रिँदैन।
बिग्रे पनि म छु नि।
अब फेरि फेरि धारा बिग्रियो भने कति बुवालाई भन्नु। तपाईँको नम्बर बुवालाई छोडिराखेर जानु है।
मेरो नम्बर तिमीले नै लिइराख्यो भइगयो नि।
मसँग अहिले फोन छैन, मेरो नम्बरमा डायल गरिराख्नु न त।
तिम्रो नम्बर देऊ न त, म डायल गर्छु। ल मैले डायल गरिसकेँ, आउँछ है।
हुन्छ हुन्छ, गएँ है म।
हस्,
ए भाइ कहाँ जान्ला?
म जान लागेको, अब काम सकियो।
अनि कति पैसा भयो?
पर्दैन हजुर,
किन पैसा चाहिँदैन?
पर्दैन, भयो, त्यति काम गरेको छ।
फेरि पैसा लगाएन भने भोलि पर्सि नआउला नि।
होइन, बोलाउनु भयो भने आउँछु।
ल ल, पैसा चाहिँदैन। अरू प्लम्बर उहाँ कस्ता हुन्छन्, यति चाहियो उति चाहियो भन्छन्, खोल्यो कि रेन्चु चलायो कि पान्सी भन्छन्, त्यस्ता हुन्छन्। अब यस्तो कति सिधा रहेछ यो। अब यसको नम्बर लिनु पर्ने, नम्बरै लिन पाइएन, गइहाल्यो। हेत्तेरी के गर्ने होला, होइन नम्बर माग्नु छ गर्ने छ। अब फेरि भोलि कहिले काहीँ बिग्रियो भने तिनै जानुपर्ने बेला लिनलाई।
जिरा पनि अब बुढा घरमा भइदिए भए पो बुढाले अलि धेरै मिलाएर ल्याउँथ्यो। बुढा नि फुलपाती भइ नआउने अरे, अर्कोलाई लिन पठाएको, थोरै ल्याइदिएछन्, अब त्यही भयो नि।
सुशीला, के गर्नु लाग्यो?
हजुर, ए यो जिरा केलाउनु पऱ्यो भनेर यहाँ घाममा सुकाएको थिएँ।
तिमी त बुढो लिएर आउला भनेर भन्थ्यौ। मेरो सासू नि बिचरा सुशीला बुढो लिएर आउँछिन् भनेर आश गरिरहनु भएको थियो। हाम्रो बुढोले नि अनि त्यो सुशीला बुढाबुढी आउँछु भन्थ्यो, यिनतासँग आएन भन्दै हुनुहुन्थ्यो, आउँदै आएनौ तिमी त।
अब बुढा आए लिएर आउने होइन र भने, भदौमा आउने भने बुढा फुलपाती दिनतिर आउँछु भनेर छोरालाई फोन गर्नुभएको रहेछ। आए त म लिएर आइहाल्थेँ।
ए छोरो पो आएछ? अनि कहिले आयो नि छोरो?
हिजो बेलुका आएको।
ए बाउ आउने भने त छोरो पो आएछ त।
त्यही त नि, हेर न अब जो आयो नि के हो र, आफ्नै घरको परिवार।
अनि के पढाइ सिद्ध्याएर आयो कि फेरि जानुपर्छ कि के हो त?
पढाइ त के सिद्धिन्थ्यो, जति पढ्यो नि पढाइ कहाँ सकिन्छ र। अब दसैँ मानेर जान्छु भन्थ्यो, मैले भने किन दसैँ मानेर जाने, तिहार मानेर जान भनेको।
ए हुन त हो, चाडबाड नजिकै रहेछ, आफ्नो घर आएको छोरीलाई अहिले के पठाउनु, दसैँ तिहार मानेर गयो ठिकै हुन्छ।
कमला, के भयो तिमीलाई, किन झ्याउरी न्याउरी देखिन्छौ त?
के हुन्छ के हुन्छ भने सुशीला, मलाई अचेलभरि धेरै भइसक्यो यस्तो भएको। सासूलाई पनि देख्नै मन लाग्दैन, बोले कि रिस उठ्छ, बुढाले यसो गर उसो गर भन्नुहुन्छ, सम्झाउनुहुन्छ, यसो खात्रा खुत्रो ल्याउनुहुन्छ, त्यही पनि मलाई बुढोलाई देख्यो कि रिस उठ्छ, बोली सुन्नै मन लाग्दैन। अब के गर्नु, आफ्नो छोरीदेखि त रिस उठ्छ, छोरीलाई पनि बोलेकै मन पर्दैन, उसको हजुरआमासँग यसो बस्छे गफ गर्छे, त्यसलाई देखेपछि झन् रिस उठ्छ भने मलाई के भएको होला सुशीला अचेलभरि।
ए हो र? अनि यसो घर रखबार सार गरेन त कतै देखाइनौ?
अस्ति देखाएको त्यो कि भदैनी आथी, जाउँ दिदी त्यहाँ एकजना छन् यसो फुकफाक गर्ने भनेर भनी, लौ त नि भनेर जान्न भनेको थिएँ, हिँड्नु हिँड्नु भनी अनि ममतासँग गएर फुकफाक त गरेर आएको, छोएन केही पनि भएन, खै त्यस्तै छ।
ए त्यो जुन पाए त्यही झाँकेर देखाएर हुँदैन। मेरो पनि त्यस्तै घरमा झै झगडा भएको भई कल झगडा हुने है, त्यही भएर त बुढा त्यही झगडा गर्छ भनेर गएका उताको उतै भए। एउटा माता छ मैले चिनेको, त्यो माताले ठ्याक्कै आएर घर रखबार गरिदिए। मलाई यस्तो यस्तो भयो माता, के भयो के भयो भनेको, आएर घर रखबार गरेर पूजा सुजा गरेपछि ठिक भयो मेरो।
अनि कसले लगिदिन्छ त सुशीला, मैले त चिनेको छैन।
मै लगिदिन्छु नि तिमीलाई, तिमीले चिन्नै पर्दैन, मैले चिन्नु तिमीले चिन्नु एउटै हो। मै लिएर जान्छु नि माता कहाँ।
अनि सुशीला के बार जाने हो, के के लानुपर्छ मलाई त थाहा छैन।
अब त्यो जुन पाए त्यही बार गएर हुँदैन, बिहिबार जाउँला। बिहिबार गयो भने राम्रो पनि हुन्छ। एक मानो चामल हाल, भेटिहाल, सिरानी मुनि राखेर सुत, भोलिपल्ट बिहान बिहिबार सुरुक्क उठ्ने, हातमुख धुने, अनि लिएर जाउँ दिदीबहिनी।
त्यसो भए बुढालाई भन्नु कि नभन्नु त?
बुढालाई भने नि हुन्छ, नभने नि हुन्छ।
न गरम मसला छ न धनियो छ। अब दसैँ आइसक्यो, छोरो नि आछ भन्छौ, बुढो पनि आउँदैछन् भन्छौ, के छ त अनि जिरा जिरा।
अब आफ्नो बुढा घर हुन्थ्यो र पो यति ल्याउनु उति ल्याउनु यो ल्याउनु ऊ ल्याउनु भन्न पाइन्थ्यो। अर्कालाई अराएको यति ल्याइदिएछन्, त्यही पनि अब भोलि पर्सितिर छोरालाई लिन पठाउँला नि।
ल सुशीला धेरै बेर बस्यो, अब म जान्छु,
कस्तो कुरा गरे कमला तिमी, तिम्रो घर गयो भने मलाई भात खाएर जा भन्नुहुन्छ सासु आमाले पनि, दियोर बाबुले नि, तिमीले पनि। अनि तिमी चाहिँ मेरो घर आएर एक कप चिया नखाइ जाने?
खाउँला नि भोलि पर्सि आएर।
हुँदैन हुँदैन, चिया खाएर जाने बस।
जान अस्ति रहेछ होइन, खाएरै जानु र भने।
ल जाउँ चिया खाएर जाने। घरमा गयो भने झगडा हुन्छ भन्छौ, दिमागले काम गरेको छैन भन्छौ।
लौ त ल,
ओहो, एक हप्ता भइसक्यो दिदीलाई जाने बेलामा लगाउनु पऱ्यो नि, यो लुगा सुकाएर हिँड्नु पर्यो।
कहाँ गएर आएको तिमी?
म त्यहाँ सुशीलाकोमा गएर
किन
भन्नु
भन न के कुरा?
सुशीलाले भने एउटा त्यहाँ माता हुनुहुन्छ अरे, सधैँ जान्ने हुनुहुन्छ अरे, अनि मलाई यसो फुकफाक गर्न हेराउनु लैजान्छु भने चाहिँ के गर्नु त?
के भयो, माताले फेरि अनेक थरी भन्छन्, यसो गर उसो गर भन्छन्, गरेन भने त्यसले गर्दा न यस्तो भएको हो कि भन्ने झन् शङ्कै शङ्का हुन्छ। अनि राम्रो गर्छन् नि?
अँ राम्रो गर्छन् रे, सबै विषय हुन्छ। उसलाई पनि त्यस्तै भएको थियो अरे पहिला, त्यस्तै झगडा गर्ने के गर्ने भएर बुढो चाहिँ अझै आएनन् रे, त्यही झगडा परे परे गरेर अनि त्यस्तै भएको थियो।
ए
मलाई त ठिक भयो, म तिमीलाई पनि लगिदिन्छु आऊ भन्छन्, के गर्ने होला?
हुन्छ नि त, जाउनु त एकचोटि गएर के हुन्छ र अब। तर त्यो जान्ने कहाँ चाहिँ नि मलाई कस्तो लाग्छ भने यसो गर भन्छन् उसो गर भन्छन्, गरेन भने शङ्का लाग्छ। त हुन्छ जाउँ त।
त्यो खै के के गर्नुपर्छ अनि सिराना अक्षता हाल्नुपर्छ भन्थे, अनि हालेर अनि लिएर जाउँ है।
ल आज बेलुका हालेर सुत्नु सुत्नु, म एकछिन त्यहाँ बारीतिर गएर आउँछु है त।
ल ल चाँडै आउनु है, उता अल्पलिने होइन।
ल ल ल ल।
दिदी, म त घर आमा पो भएको त, हजुर त यहाँ पो हुनुहुँदो रहेछ।
हेर यहाँ बाटा साटा झाङ झुङ यस्तो भयो, अलिअलि सफा गरौँ भनेर लाग्यो। अनि कति कामले आइस
अनि एक हप्ता भइसक्यो त, अब त्यहाँ जाने काम जानु परेन। अस्ति त मैले एक हप्तामा लिएर आउँछु दिदीलाई भनेको छु मैले।
जान्न नानी म त, त्यही तातो पानी छोएन।
हेर्न, सुशीलाले भने एउटा माता हुनुहुन्छ अरे, असाध्यै राम्रो जान्ने हुनुहुन्छ अरे, त्यहाँ लगिदिउँला भनेको छ। म त त्यता जाउँ कि जस्तो लागेको छ।
त्यहाँ पनि त जान्ने नै हुनुहुन्छ नि दिदी, विश्वास त गर्नु पऱ्यो नि। बल्ल अस्ति एकपल्ट गयौँ हामी, अब फेरि एक हप्तामा लिएर आउँछु भनेको थिएँ मैले, अनि के गर्ने त?
अलिकति कम नि भएन नानी, जान्न म त, मलाई विश्वास लागेन। म त त्यही सुशीलासँग जान्छु, उसले यस्तो छ उस्तो छ भनेको चाहिँ मलाई पनि विश्वास लाग्यो। एकचोटि उहीसँग जान्छु, के कस्तो रहेछ अनि तँलाई भन्नुला नि, म जान्न। ल हिँड हिँड घर हिँड, म चिया पकाउँछु। अनि कता लाग्यो त?
होइन दिदी, नखाने म चिया, त्यति भन्न आएको गएँ म।
ए ल जान्छस्?
ल हजुर जान्छु।
अनि तँ नि यता सुन्नु, तँ नि जाने भए हिँड्न त।
होइन म त भ्याउँदिनँ दिदी, अब सुशीला दिदीतिरै जानु न त, म त्यति भन्न आएको थिएँ गएँ।
ल ल नानी, तँ नि जान्छस् भने हिँड।
होइन म त भ्याउँदिनँ दिदी, अफिस छोड्नु नि मिल्दैन मेरो, म अफिस पनि जानुपर्छ, म त गएँ।
ल ल ल।
ल हस्।
सार गयो कि क्या हो, उसले भने मानेन भनेर रिसाए रिसाओस्, आफूलाई जता मन लाग्छ त्यतै जान्छु। मलाई पनि ढिला भइसक्यो गएँ म त।
ए सुभाष, तिमी कहिले आयो काठमाडौँबाट?
हजुर, म अस्ति आएको आन्टी।
ए अनि अब कहिले जान्छौ त काठमाडौँ?
म अब दसैँपछि जान्छु। टाढै हिँड्नु भएको हजुर?
म त्यहाँ दिदी गाउँमा गएर आएको।
ए।
सुशीला, ए सुशीला
हजुर
आऊ न।
कत्रो बेर लाग्यो, म झन् उस बेलादेखि कुरेर बसेको तिमीलाई।
बुढालाई त सोधेँ, सुशीलाले यसो यसो भनेको छ, म जान्छु है भने ल ल भन्नुभयो। फेरि सासूलाई पनि आँखा छल्नु पर्यो, फेरि छोरी कहाँ छ के छ हेर्न पर्यो, अनि त्यसै हुन्छ र भनेर जाउँ त।
ल म सल ओढेर आउँछु पक्का है।
ल ल आइहाल,
ल कहाँ पर्छ
छोरा लाउनु पर्ने होला।
छोरो छ,
ए लु जाउँ, कता जाने हो? हिँड अगाडि मैले देखाएको छैन,
ल ल पक्का जुत्ता लाउँदै उता यत्रो बेरसम्म ढिलो नहुने तिमीलाई।
चाँडै आउनुपर्छ, फेरि कहाँ गएर आइस भन्नुहुन्छ नि त आमाले।
ल ल आऊ आऊ ल।
चिया सिया त लिएर आएको नि।
ओम श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदा सर्वदा सुखमय शान्तिमय जीवनमय चैतन्यमय होस्। सारा संसार जगत उद्धार होस्। जीवित प्राणी सबैलाई आनन्दमय होस्।
Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare.
नमः शिवाय। जय शिव शक्ति। सफल होस्, सिद्ध होस् प्रभु ईश्वर, दुःख नहोस्। हे शिव, हे महादेव, हे भोलेनाथ, ब्रह्माण्ड ज्योतिर्मय शक्ति एकाग्र गराइदिनुहोस् र म र मेरो परिवार र यो देश, यो नेपालका सबै मातृभूमि सबैलाई शान्ति होस्, राम्रो होस् प्रभु। नमः शिवाय, हर हर महादेव। जय दुर्गे, जय महाकाली, मा भद्रकाली, महाकाली, मा बगला महारानी।
नमस्कार माता।
जय होस्, जय होस्।
नमस्कार।
बस।
के भयो?
मेरो साथीलाई रिस उठ्ने, खालि रिस मात्रै उठ्ने, झगडा गर्ने घरमा, सासूसँग, छोरीसँग, बुढासँग सबैसँग झगडा गर्छ घरमा। देउदेउताले हो कि केले हो यसो हेरिदिनु न। त्यही मलाई नि तपाईँले हेरिदिएर घर रखबार गरिदिएर ठिक भयो। मेरो साथीलाई पनि हजुरले गरिदिएर राम्रो हुन्छ कि भनेर लिएर आएको हजुर।
हुन त सबै भगवान्लाई नै गर्ने हो, म त एउटा माध्यम। बिरामीलाई यता राख्नुहोस्, हजुर यता बस्नुहोस् है।
ए हस् हस्, हुन्छ हुन्छ, तिमी यहाँ बस है, म उतै बस्छु।
ल्याउनुहोस्, चामल राख्नुहोस्।
यसमा त साह्रै नै तिमीलाई दुःख भएको छ है। कहिले जिउ सन्चो नहुने, कहिले के हुने, कहिले के हुने भएर आएको छ। हो।
हो।
ओहो, यसमा त यसो हेर्दाखेरि त्यो घरमा तिमीहरूलाई घरमा पितृ पिचास पेसेर लगाइदिएको छ है। त्यही कारणले झनक्क रिस उठ्ने, कहिलेकाहीँ त शान्ति हुन्छ है, त्यस्तो भइराखेको छ। त्यही भएर जे गरे पनि सुख शान्ति छैन।
माता, जसरी हुन्छ मेरो साथीलाई पनि मलाई जस्तै ठिक गराइदिनु पर्यो माता।
अब यो जसरी भए पनि यो पिचास पन्छाउनु पर्छ। आउली ढिला गर्यो है।
मलाई थाहा थिएन माता। अब मेरो साथी सुशीलाले मलाई पनि राम्रो भयो जाउँ भनेर ल्याउनु भयो, त्यही भएर थाहा पाएको। अब के गर्नुपर्छ कसो गर्नुपर्छ, जति खर्च लागे पनि राम्रोसँग गरिदिनुहोस्, म जे परे पनि गर्छु माता।
खर्च त त्यति लाग्ने त होइन, एउटा यो धर्मको काम हो, सेवाको काम हो, म आएर गरिदिन्छु। घरमा चाहिँ नि रातिको काममा गर्नुपर्छ। म आएको दिन चाहिँ नि कसैलाई थाहा नदिनुहोस्, म घरमा आएर गरिदिन्छु है, चिन्ता लिनु पर्दैन है।
हस् माता,
नमः शिवाय। ल यो चामल लिनुहोस्, यो आफ्नो जिउमा पनि बोक्ने, अरूलाई पनि घरमा पनि राखिदिने, छर्किदिने है। म के गर्नुपर्ने गरिदिन्छु। आउनुभयो सबै ठिक हुन्छ, माको कृपा।
हस् त माता, अहिले हामी जान्छौँ, फेरि अर्को फेर आउला।
हस्,
हजुरलाई कहिले फुर्सद हुन्छ अनि एक दिन त्यो गर्नै पर्छ त्यो काम चाहिँ।
गरिदिन्छु है। त्यो दिनको चाहिँ थाहा नदिनुहोस्, उसलाई त आएर ठिक भयो,
हस्, बिहिबारै गरौँ कि क्या हो है माता?
गरिदिन्छु। हुन्छ,
हस् हस्।
ल माता, हामी अहिले लाग्यौँ है त माता।
हस्, बिस्तारै लाग्नुहोस् है।
हस् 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 हस्।
जय होस्।
Hare Krishna, Krishna Krishna, Hare Hare.
के गर्नु लागि त?
देख्नु भएन खाजा बनाएको?
अहिले भर्खर मैले त्यहाँ राखिदिएका खारैछन्, कति पकाइरहेको थियो, कति कोचिया कोची गरेको तेरि हजुरआमाले।
अब तपाईँ दिनभरि गएपछि कतिखेर टुङ्गो छैन। बुढाबुढीलाई बच्चा बच्चीलाई टाइममा खाना बेलामा दिनुपर्छ भन्ने थाहा छैन तपाईँलाई?
तँलाई मात्रै थाहा छ, मलाई थाहा छैन। म भन्दा त जेठो बाठो हो क्या?
के भन्नुभएको तपाईँले? यति बेरसम्म कहाँ जानुभएको? घडी हेर्नुभएको छ कति बज्यो? बच्चा बुढाबुढीलाई बेलामा खुवाउनु पर्छ भन्ने थाहा छैन? बिहान कतिखेर खानुभएको हजुरआमाले खाजा? कति भोक लागिसक्यो तपाईँलाई थाहा छैन त्यति पनि?
के पकाएको हो यो? आमा बाउ भन्दा छोरछोरी जाने, खुकुरी भन्दा पर्दा हान्ने भने हो, यस्तैले भन्छन् क्या। मेरो आज काम परेर यसो म कतै गएको थिएँ, तँलाई डाहा भयो है। तेरो हजुरआमालाई कतिखेर खुवाउने कतिखेर सुताउने मलाई थाहा छैन, तैँले भनिराख्नु पर्छ। धेरै थुतुनो नचला तँ पनि, बढी नबोल। ल जे गर्छस् गर, म गएँ।
तपाईँले नजानेको नखुवाएको भनेको छैन नि मैले, गर्नुभएको छ, तर टाइममा दिनुहोस् भनेर भनेको। टाइममा आउनु भएन, भोक लागिसक्यो, कतिखेर खाएको भनेर मैले खाजा बनाइदिएको हो।
ल बना, के के बनाउनु पर्छ बना, कोच्या जेसुकै गर। जान्ने हुन्छ, बुढेसकाल लागिसक्यो, छोरीले सिकाउँछ। वनले नदेखा बाघ, बाघले नदेखा वन जस्तो।
के भएको होला यो हाम्रो आमा? आफू त कहिले बुढी नै हुँदिन जस्तो गर्छिन्, जहिले तरुल जस्तो गर्छिन्। बिचरा बुढो भएको हजुरआमालाई अलिकति यसो बनाइदिउँ भनौ आरिस गर्ने।
त्यही हजुरआमाको सम्पत्ति जिब्रा फर्कै फर्कै खानु छ अनि मुख मुखै लागेर त्यही हजुरआमा देख्न सक्नु छैन। कस्तो मान्छे हो के? काका भने उस्तै छन्, मेरो बाउ नै उस्तो हो के? त्यस्तो बुढीले त्यस्तो गर्दाखेरि उठेर एक लात्ती दिनु नि अनि यसो समाजमा आउँथे त केही भन्न सक्ने होइन। बिचरा बुढी भएको हजुरआमालाई मात्रै तनाव दिएको छ, अलिकति केही बनाइदिनु भन आएर उफ्रिहाल्यो, उसकै सम्पत्तिमा रोज गर्नु छ, अझै उसलाई भन्नु छ। हे भगवान, जान्ने भएर निभाएर जाँदै रहेछन्। अलिकति पकाएर दिउँ न तातो भन, हरिस गरौँ। यस्तै व्यवहार हजुरआमालाई गर्ने हो भने कुन दिन रिसाएर हजुरआमा काका घरतिर जान्छन् अनि आउने वृद्ध भत्ता पनि उसैले खान्छन् अनि खान्छन्। हेरेको हेरे, अहिले दुःख पर्दा बुढी मान्छेलाई हेरे पो उसले पनि माया लागेर दिन्छन् त।
नानी आमा खै त?
खै मलाई थाहा छैन,
त्यो भुइँमा न भाँडामा भयो कि होला, त्यति सोध्न पनि नहुने। दिदी पनि कहाँ गइछन् कोनि?
यहाँ रिस्टेको बेलामा सोध्न आउँछ, फेरि के लिन के माग्नको लागि आएको हो नि मेरो आमासित।